बाढीले बाटोको हालत यस्तो, घरैभरि हिलोहरू देख्नु। यहाँ छवटा मरो बाख्रै थाक पो हिलो बनाइदिएको रहेछ त गाइस है।
अनि बाख्रा
आमामा कत्रोबाट राँगा मरेछ त ल। Hello everyone, good afternoon, welcome back to my vlog. So तपाईँलाई आजको मेरो नयाँ स्पेसली भ्लगमा एकदमै धेरै स्वागत छ र I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै छन्, म सन्चै एकदम आरामै छु। सो फाइनली अहिले चाहिँ म ट्याक्कै दिउँसोखेरि चाहिँ अहिले चाहिँ खेतीपाती हेर्न जान लागेको छु, किनकि अस्तिको बाढीले एकदमै धेरै तहस नहस बनाएको थियो, धेरै धनधनको क्षति पुर्याइरहेको थियो। अनि हाम्रो पनि त्यहाँनिर थोरै तलतिर खेती छ है, 15-16 कट्ठामा खेती लगाएको छ, धान रोपाइ गरेको छ। अनि त्यो धान सान चाहिँ के कस्तो बनायो भनेर अनि म चाहिँ चेक जाँच गर्न जाँदैछु। अनि बाटो पनि एकदमै हिलो हिलो छ भनेको सुनेको थिएँ, अब के कस्तो हुन्छ म सर जानेवाला छु, किनकि हिलै हिलो छ भनेको सुनेको थिएँ है। अनि त्यो भएको कारणले अब म जाँदैछु त्यहाँनिर खेतीपाती हेर्नु पऱ्यो नि त। अनि गइएको छैन, अस्ति त पानीले पानी थियो, कहाँ जानु, आफ्नो ज्यान त जोखिममा भइरहेको थियो, अनि कहाँ अस्ति अस्ति जानै पाइएन होइन। अनि अहिले चाहिँ अब पानी अलिक घट्यो नि त, रह्यो नि त। अनि अहिले चाहिँ म जाँदैछु गाइस, तपाईँहरूलाई देखाउनेवाला छु के कस्तो भयो भनेर। हाम्रो यतातिर टप्पुको जनताहरूको हल्लीचल्ली के छ, अनि त्यतातिरको भूभागहरूमा के कस्तो पानी आयो। मदम चाहिँ तर ओप्पी ल्यायो जस खेतलाई चाहिँ है। अनि अब म जान्छु हेर्छु है, तपाईँहरूलाई पनि देखाइदिन्छु, भिडियो मजा आउनेवाला छ, के के हुन्छ सबै देखाउनेवाला छु, हेर्नु होला। सो गाइस म चाहिँ जाँदैछु, अहिले चाहिँ भाटेपुल भन्ने ठाउँमा आएँ। अनि अस्ति पानी आउँदाखेरि चाहिँ कता साथी माछा पुर्याउनु, अनि अस्ति पानी आउँदाखेरि चाहिँ डुङ्गाहरू चाहिँ यहीँदेखि लागेको हो है, यहीँदेखि। म चाहिँ किनकि आइनँ, पानी आउँछु जेसुकै होस्, पोरै हामीलाई मलाई यस्तो आतुर खेलाएको थियो, यस्तो आतुर थियो कि त्यो पोहोरको डरले गर्दाखेरि म चाहिँ आइनँ यहाँनिर है। अनि सेतै देख्न सक्नुहुन्छ सबै यो पानी आएर घटेर हिलोहरू देखिएको हो सेतै चाहिँ पुरै यो सबै वाइल्ड पानी नै पानी थियो क्या गाइस है। गाइस यता त पानी नै सुकेर रहेछ गाइस, अस्तिको त्यो पानी छ नि जुन अझै रहेछ क्या, आकाशमा के गरी तर्ने होला यार साइकलसँग है। देख्न सक्नुहुन्छ डेन्जरै पानी आएको रहेछ नि त यार। ओहो चिसो छ पानी, अझै यो कोसीकै होला गाइस यार, यस्तो पानी डेन्जर रहेछ यार। ल डेन्जर रहेछ गाइस अझै पनि पानी त यार ठुट है। अनि यस्तो अनि कम्तीमा पनि है यहाँ रामपुरदेखिको चक्रघटीसम्म अनि कोसीको पानी फिजिनु भनेको सानोतिनो कुरो हो त गाइस। महाकसम बाटोहरू पनि यस्तो बनायो ल गाइस हेर्नु है, बाटोको अवस्थाहरू देख्न सक्नुहुन्छ है, यस्तो बनाइदिएको रहेछ बाटो त, रोडमा त पुरै पानी कुदेको रहेछ क्या। अब अगाडितिर पनि हामीले हेर्नु पर्ने हुन्छ, यस्तो हिलोहरू घरभरि देख्न सक्नुहुन्छ है। बाटोको हालत त खाल्टो आम्बो, बाढीले चाहिँ गाइस बाटोको हालतहरू यस्तो बनाइदिएछ है, डेन्जर यस्तो है, देख्न सक्नुहुन्छ बाढीले बाटोको हालत यस्तो। वा वा। ल गाइस अहिले चाहिँ हाम्रो गाउँतिर आइपुगिसकेँ म चाहिँ है। अनि यहाँको अवस्थाहरू हेर्दाखेरि अस्तिको बाढीले है डेन्जरै यहाँ ध्वस्त बनाएछ क्या, सत्यनाशै बनाएछ, देख्न सक्नुहुन्छ घरैभरि हिलोहरू देख्न। यहाँ सरसफाइ गर्नु हुँदैछ है,
बाख्रा काटा
छवटा मरो बाख्रै।
अनि बाख्रा
ल म यहाँनिर हेर्न जाँदैछु छरछिमेक घरको, पहिलाको छरछिमेकैहरू नै हो है। आम्मामै हेर है, यस्तो हिलो कहाँ कहाँसम्म पानी थियो यहाँनिर, कति कति पानी थियो, यति यति
कम्मर कम्मर आएर अनि भाग अनि घरभित्र
कम्मर कम्मर। आम्मामा ल हिलोहरू देख्न सक्नु। आम्मामामामामा थाक पो हिलो बनाइदिएको रहेछ त गाइस है। आम्मामा डेन्जर। ल अस्तिको बाढीले चाहिँ ध्वस्तै बनाएछ गाइस। अनि तपाईँहरू कता भाग्नुभयो अनि
त्यति खोला उता दुर्गा मन्दिर गएको नि।
तपाईँहरू? आमा अनि कुखुराहरू त सबै मऱ्यो होला त।
कुखुरा मरो बाख्रा मरो सबै नि।
अनि कोही त कुखुरा बाँचिरहेछ त, यो कहाँ बस्यो यो कुखुराहरू चाहिँ कहाँ बस्यो त?
हजुर त्यहाँ माथि एक दुईवटा
ल आम्मामा ध्वस्तै बनाएको रहेछ अस्तिको बाढीले। केटाहरू यहाँनिर सरसफाइ गरिरहेछ, तिमीहरू पनि भागेको होइन त? आम्मामा भित्र पनि एकदमै धेरै यस्तो सेतै बनाइदिएछ क्या यस्तो बाढीले। ल उता राँगा पनि बोकेर आउँदैछ। ल राँगा पनि मरेको, ओहो बिजोकै भएको रहेछ नि त। म चाहिँ पोहोरै काबु, म पनि यस्तै भएको पोहोर चाहिँ बिजोकै है। आम्मामा कत्रोबाट राँगा मरेछ त। ल देख्न सक्नुहुन्छ गाइसहरू है। कसको राँगा फुपा?
ध्वस्तै बनाएछ अस्तिको बाढीले। अब हाम्रो घरतिर के कस्तो बनायो उता पनि हेर्न जानुपर्ने हुन्छ है। लगाइछ अहिले चाहिँ हाम्रो घर अलिकति माथितिर छ, अनि यहाँ तलतिर अङ्कलको घरमा आइरहेको छु है। यताको अवस्थाहरू तपाईँलाई देखाइदिउँ न त अस्तिको बाढीले के कस्तो बनायो भनेर। म चाहिँ हेर्दै हेर्दै हिँड्दैछु। अनि प्लस हाम्रो खेतीपाती पनि अघि मैले जुन भनिहालेँ त्यो पनि देखाउँदैछु, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डपट्टि है। यस्तो ध्वस्त है छैन है, पुरै बार सार भत्काएर है, किचन सिचन यस्तो अवस्था हेर्नु न है। खाडो यहाँ कत्रो खाल्डो बनाइदिएछ, झन्नै घर भत्काइदिएछ क्या, देख्न सक्नुहुन्छ। ए कुखुराको खोर चाहिँ धन्न भत्काएन रहेछ। अनि यता हाम्रो फुपाको यहाँ किचन थियो, किचन सिचन पनि लग्दैछ, देख्न सक्नुहुन्छ। भित्र यी माटो कति छ यता उरुङ, यता बिजोग हिलै हिलो है। यहाँ त अनि खोइ किचन थियो यहाँनिर, किचन सिचन बाङबुङ यता छ खपेटाहरू, टिनको खपेटाहरू है। झन् धान त केही पनि भएको रहेन गाइस, हरियै छ धानहरू चाहिँ खासै त्यस्तो पुरेन रहेछ। अनि अरू भनेको चाहिँ त्यही हो, धान चाहिँ अब पोहोरको सालमा नि हामीले त अब बाली खान नपाएको, यसपालि पनि गयो जस्तो लागेको थियो। धन्न यसपालि चाहिँ अलिक केही भएन रहेछ भनौँ न धानहरू चाहिँ। मदम चाहिँ ओप्पी ल्याइदिएछ क्या। के छ बडामा, के छ? त्यही त अब हेर्नु है, बलौटातिर पनि धान रोप्यो भने धान फल्ने भएछ। कसम। ल हाम्रो घरतिरको अवस्था हेर्नु नि, यो चाहिँ हामी पहिला बस्ने घर, हामी यहीँबाट भागेको क्या। तपाईँहरूलाई म देखाइदिन्छु, राँगोहरू फुपाहरूको यता बाँधेको रहेछ। ल है, हाम्रोतिर पनि पुरै मदम चाहिँ टन्नै पसेको होला, मदमै मदम त छ त हेर्नु त यहाँ। आमामामामा, राम राम दोस्तै। ल के हो यो, मैले पहिला पसल गर्ने कोठा गाइस यस्तो बनाइदिएछ यतातिर भने। आमामामा के साह्रो हो भित्र। राम राम राम, कसम भने या माटो बोकेर ल्याउनु पर्थ्यो, अहिले माटो यहाँनिर उरुङ। राम राम राम, ठोकिने पो भएछ। हजुर भन न।
टिकटक बनाउनु भएको थियो नि, त्यो टिकटक लाइक दिएको।
अँ हो, यतातिर है यस्तो मदमै मदम ल्याएछ गाइस धेर चाहिँ है। धान चाहिँ खासै त्यस्तो असर पारेर नै रहेछ, ठिकै छ भनौँ न। हाम्रो घर चाहिँ बगाएको रहेछ धन्न। ल गाइस अहिले भने चाहिँ म त्यताको सेरोफेरो हेरेर फर्किसकेँ है। अनि फर्केर अघि जुन भाटुपुल भनेको थिएँ नि त्यहाँनिर आएर अब भिडियोलाई इन हान्नुपर्ने हुन्छ। अनि त्यताको अवस्था हेर्दाखेरि अनि त्यो गाउँघरमा यसो स्थानीय बासिन्दाहरूसँग बुझ्दाखेरि चाहिँ एकदमै धेरै नाजुक रहेछ है। किनकि अब त्यत्रो पानी आएको है, घरभरि पानी पसेको, घरभरि मदम हाल्दैछ, थाल भाँडा बगाइदिएछ, बाख्रा बस्तु कुखुरा मरेछ है, एकदमै धेरै बिजोग भएछ। अनि अहिले न मसला छ पकाइ खान, न के छ न कसो छ है, एकदमै धेरै अब बिजोग भएछ भनौँ न, समस्या भएछ है, समस्या पर्नु भएछ। अनि अब के गर्नु अब है, हामीसँग पनि अब सरसफाइ गरौँ भने अब हामीसँग पनि छैन है। हामी पनि अब पहिला त्यस्तै भएको, अब नगरपालिकाहरूले हेर्नु पऱ्यो नि त त्यो कुरो त है, नगरपालिकाहरूले हेर्छ होला है। पोहोर चाहिँ रात साथ पनि दिएको थियो हामी उहाँ हुँदा चाहिँ, यसपालि पनि नामसाम टिपाएको छ, दिन्छ भनेको छ, दिन्छ होला है। अनि त्यही हो, अब सेरोफेरो देखिहाल्नुभयो होला है, कति के के भयो, कोही राँगै मरेछ, कोही के के बिजोगै भएछ नि है। अब धन्न ठुलो कुरो त ज्यान बाँच्यो भनौँ न, धन्न यस्तै बढेको भए झन् सबै बगाउँथ्यो होला है, धन्न ज्यान बाँच्यो, त्यही ठुलो कुरो भनौँ न, अरू त जेसुकै भयो। अनि सो आजको सेरोफेरो तपाईँहरूलाई के कस्तो लाग्यो, सक्दो मैले देखाउने कोसिस गरेको थिएँ, देखाएँ पनि। अनि च्यानलमा जो जो नभए हुन्छ सब्सक्राइब हानिदिनु होला। Thanks for watching this video. Next video लागि wait. Jai Nepal, bye bye guys.